कसैको मृत्यु हुँदा त्यो असह्य पीडा हुन्छ। त्यसलाई बिर्सनका लागि एउटा सर्टेन समय चाहिन्छ। त्यसमा अरू बाहिर फेरि काम गर्न सकिँदैन। तर घरभित्र बसेर आफन्त इष्टमित्र साथीभाइको बिचमा उहाँलाई सम्झेर श्रद्धा गर्ने, उहाँका गर्नुभएका कुराहरू, उहाँले पुर्याउनुभएका योगदानहरूलाई चर्चा गर्ने, सकारात्मक कुराहरूलाई चर्चा गर्दै उहाँले गर्नुभएका पुर्याउनुभएका योगदानहरूलाई सबैको बिचमा पुर्याउने यिनै कामहरू गर्दै कतिपय कृतिका कुराहरू छन्, अन्धविश्वासका कुराहरू छन्, तर त्यसलाई छोडेर धेरै ढङ्गले अगाडि बढ्नुपर्दछ। र एउटा व्यक्तिको जब अन्त्य हुन्छ, उहाँको परिवार
पठाइदिनु होला। अब हामीसँग केही समय मात्रै बाँकी रहेको हुनाले र लाइन लामो भएको हुनाले।
बाहिर शव यात्राको व्यवस्थापन गर्नका निम्ति पनि तयारी गर्नका निम्ति।
प्रक्रिया केही पुर्याइसकेपछि हामी हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ र त्यसो भएको कारणले गर्दा म सबै
अधिकारीको अन्तिम श्रद्धाञ्जलीको लागि थुप्रै शुभेच्छकहरू आएको पनि हामीले देखेका छौँ। दर्शकवृन्द, दृश्यमा हामीले देखिरहेका छौँ उहाँको शवलाई यति बेला यहाँ अन्तिम श्रद्धाञ्जलीको लागि राख्न बनाइएको ठाउँमा राख्ने काम भइरहेको छ। अब यहाँ अन्तिम श्रद्धाञ्जलीको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूले अन्तिम श्रद्धाञ्जली गर्ने कार्यक्रम रहनेछ। पोखरेलहरू भावुक अवस्थामा हुनुहुन्छ। कास्की जिल्लाका आमा हुनुहुन्छ, यहाँ देखिरहेका छौँ। यति भावुक हुनुहुन्छ दर्शकवृन्द। हामी केही देखाइरहेका छौँ।
म नेता प्रदेश सभाका माननीय सभामुख नेतृनाथ अधिकारी र उपसभामुख लगायत प्रदेशका मन्त्रीज्यूहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको म जानकारी गराउन चाहिँ चाहन्छु।
पार्टीको लिएर हुनुभएका छौँ। उहाँ छ भावुक।
र नेता कमरेडहरूको आउने क्रम जारी छ। हामीलाई प्राप्त जानकारी अनुरूप यो गेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड वामदेव, उप प्रधानमन्त्री कमरेड वामदेव गौतम आएको जानकारी छ। उहाँलाई मञ्चसम्म ल्याउनका निम्ति सहयोग गरिदिन म स्वयंसेवक साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र सबै मिडियाका साथीहरू र यहाँ उपस्थित अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। राम्रो सम्बन्ध कायम राख्ने सकारात्मक सोचका चाहिँ धनी स्पष्ट वक्ता पार्टीका नेताहरूले 22 गते आइतबारका दिन भरत पोखरी नमुना भोटमा जामुना भोटमा आमा लक्ष्मी अधिकारी, बुवा इन्द्रप्रसाद अधिकारी अध्यक्ष विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा सहभागी जेल जीवन त्यहाँ बिताउनु भएको अनेरा सोभियु गण्डकी अञ्चल अध्यक्ष विक्रम सम्वत 2047 सालमा अनेरा सोभियुको केन्द्रीय सदस्य विक्रम सम्वत 2049मा सोभियु वामदेव गौतम र पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले उहाँको पार्थिव शरीरमा पार्टीको झन्डा उडाउनु भएको छ र त्यो सँगसँगै माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूबाट राष्ट्रिय झण्डा उहाँको पार्थिव शरीरमा ओढाउने काम भइरहेको छ र म उहाँहरू दुवैजनाप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ फुलका गुच्छाहरू म पार्थिव शरीरमा राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री कमरेड वामदेव गौतम, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता तथा पूर्व उपप्रधानमन्त्री कमरेड नारायण काजी र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म त्यस्तै गरी नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर, त्यस्तै गण्डकी प्रदेशका मुख्य मन्त्री माननीय गोकर्ण विष्ट, कानुन यहाँ माल्यार्पण गरिदिनका निम्ति म अनुरोध गर्छु र पूर्व माननीय शुक्रराज शर्मा लगायत नेपाली काङ्ग्रेसका लगायत अन्य विशिष्ट महानुभावहरू, समाजका अगुवाहरू र यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू मैले यहाँ सम्बोधन गर्ने हुन सक्छ। र म त्यसै गरी पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी र उपमेयर मन्जु गुरुङ र विभिन्न स्थानीय जिल्ला समन्वय बायाँतिर गएर बस्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु र सुरक्षा निकायका प्रमुखहरू र यहाँ विशिष्ट बुद्धिजीवीहरू, प्राध्यापकहरू र अब विभिन्न समाजसेवीहरू, विभिन्न अब समाजका
र धैर्यताका प्रतीक कमरेड रविन्द्र अधिकारीलाई हामी अन्तिम श्रद्धाञ्जली दिइरहेका छौँ।
श्रद्धाञ्जली कार्यक्रममा आइरहनु भएको हामीले देखिरहेका छौँ। उहाँहरूलाई सहयोग गरेर मञ्चसम्म ल्याइदिनका निम्ति पट्टि मैले देखिरहेको छु भिडभाड बढी भइरहेको छ। तपाईँहरू बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्। तपाईँहरूलाई यहाँ मञ्चसम्म ल्याउनका निम्ति हामी कुर्नेछौँ, समय दिनेछौँ। त्यसो भएको कारणले भिडभाड बारम्बार हामी अनुरोध गर्छौँ कि वृद्ध बा आमाहरूलाई थोरै भच्चा लगाइयो भने पनि उहाँहरू चाहिँ लड्न सक्नुहुन्छ। र म एकदम फटाफट माल्यार्पण गरेर यो क्रमशः मैले देखिरहेको छु। हामीले एउटा घडी प्राप्त गरेका छौँ। कुनै साथीको घडी हराएको छ भने मञ्चमा एकपटक सम्पर्क गर्नुहुन म अनुरोध गर्छु। र यो घडी र म स्वयंसेवक साथीहरूलाई म व्हीलचेयरमा आउने महानुभावहरूलाई सहयोग गरिदिनका निम्ति व्यवस्थित गर्नका निम्ति अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु।
हामीसँग समय छ, समय भएको हुनाले धैर्यतापूर्वक यहाँहरू चाहिँ भिडभाड नगरिकन लाइनमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल।
ए भाइ,
सम्मान।
रिल्याक्स गर्न आयो जस्तो यार, सुटिङमा आयो जस्तो।
नयाँ गाडी निकालेको असो 1 गते, असो 1 गते निकालेको। आज त भर्खरै लिएर आएको।
कहाँ छ? छिटो आइज। ल छिटो, म नत्र म गएँ।